च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ आज समग्र आजको नेप्सेको विषयमा हामी कुराकानी गर्दैछौँ। र सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2936मा बजार क्लोज भएको छ। सामान्य 5 अङ्कले आज बजार वृद्धि भएको छ। आज चाहिँ बजारमा निकै नै उतार चढाव भयो। बजार घट्ने बढ्ने घट्ने बढ्ने पनि बजारमा धेरै नै भयो र लास्ट आवरमा अलिकति बजार बढेको छ। 102वटा कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा एसिएल, बिएसएल, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, अपी, अभियान, बिजिडब्ल्युटी, बिएचसिएल, बिएचएल, त्यस्तै बिएनएससी लगायतका कम्पनीहरू चाहिँ तपाईँले बढेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले हेर्नुहुन्छ भने एडिबिएल, एएचएल, एएचपिसी, त्यस्तै गरेर एएलआइसिएल, एएनएलबी, बन्दीपुर, वरुण, बिबिसी, बिइडिसी, बिएफसी लगायतका कम्पनीको सेयर मूल्यहरू चाहिँ घटेको छ भने 8वटा कम्पनीको सेयर मूल्यमा आज कुनै परिवर्तन भएन। त्यो भनेको सिबिबिएल, आइएचएल, त्यस्तै एलएसएल, त्यस्तै एनएसडिएल, त्यस्तै निका, प्रेन, एसआइसिएल, एसएमएच लगायतका कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै परिवर्तन भएन। र अब आजको टप गेनरमा तपाईँले आज पनि देख्न सक्नुहुन्छ, यो सप्तकोशी सालपा विकास ब्याङ्क अगाडि नै छ, त्यस्तै गरेर रिलायन्स स्पिनिङ मिल, अनि त्यस्तै गरेर सोलु हाइड्रो, भुजुङ हाइड्रो र त्यस्तै गरेर तपाईँको मनोकामना इन्जिनियरिङ हाइड्रो पावर पनि आज टप गेनरमा नै रह्यो। टप गेनरमा। टप लुजर अन्तर्गत पछिल्लो समयमा यो म्युचुअल फन्डहरू देखिन्छ। हामीले हेर्ने हो भने सिन्धु विकास ब्याङ्क घटेको छ आज, त्यस्तै स्वस्तिक लघुवित्त लगायत प्रायःजसो म्युचुअल फन्डहरू आज घटेका छन् भने त्यसपछि अरू अन्य कम्पनीहरूमा पनि सामान्य गिरावट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। टप टर्नओभरमा केबिएल आज देखियो, शिवम, एनएचपिसी, एनआरएन, एनजिपिएललाई देख्न सक्नुहुन्छ भने टप भोल्युम आउने कम्पनीमा पनि KBL, NHPC, NGPL, NHD, एचडिएचपिसी, एकेजेसिएल लगायतका कम्पनी देख्न सक्नुहुन्छ। आजको टप ट्रान्जेक्सनमा आज यो सालपा विकास ब्याङ्कको कारोबार भयो, निकै राम्रो नै कारोबार भयो। सो आज यो सालपा विकास ब्याङ्कको धेरै ट्रान्जेक्सन भयो। केबिएल, एनएचपिसी, शिवम, अप्पर लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँले कारोबारको रेसियो आज हेर्नुहुन्छ भने 15 अर्ब बराबरको चाहिँ आज कारोबार भएको छ, झन्डै झन्डै 16 अर्बको। हिजो 23 अर्बको कारोबार भएको थियो भने आज अलिकति कारोबार रकम घटेको छ। त्यस्तै गरेर आज 1,56,381 टोटल ट्रान्जेक्सन भएको छ भने 3,80,73,945 चाहिँ आज के भएको छ, टोटल सेयर ट्रान्जेक्सन भएको छ भने 342वटा कम्पनीको सेयर मूल्य आज ट्रेड भएको तपाईँले देख्न सक्नुहुन्छ। अब सरसर्ती हामी विशेष गरेर आजको चार्टमा जान्छौँ भने आज चार्टले एउटा ह्यामर क्यान्डल बनाएको छ। अब यो ह्यामर क्यान्डल ग्रिनमा छ, ग्रिन भएकोले माथि जाने पोसिबिलिटी पनि उत्तिकै रहन्छ भने यो ह्यामर क्यान्डलले चाहिँ अलिकति बजार करेक्सनमा आउने हो कि भन्ने सङ्केतहरू पनि देखाउँछ। विशेष अब यो रेड क्यान्डलमा यो भइदिएको भए यसले चाहिँ के जनाउँथ्यो भन्दा अब बजार एकचोटि करेक्सनमा आउने हो भन्ने नै देखाउँथ्यो। यो ग्रिन भएकोले सम्भावना दुइटै रहन्छ, तथापि पनि यस्तो बढ्दो बजारमा एउटा ह्यामर क्यान्डल बनाउँछ भने बजारले एउटा करेक्सनको सङ्केत पनि देखाउँछ। भोलिको दिनमा यदि बजार करेक्सन भएछ भने त्यसलाई हामीले सामान्य नै लिनुपर्ने हुन्छ र यदि बजार पोजिटिभ भयो हैन, बजार चाहिँ भोलिको दिनमा पनि यो एरियाबाट बजार पोजिटिभ भएर माथितिर गएछ भने पनि त्यसलाई हामीले राम्रै मान्नुपर्छ र यदि करेक्सन आएछ भने पनि राम्रै मान्नुपर्ने हुन्छ। यदि अब करेक्सन भयो भने अबको हाम्रो पहिलो सपोर्ट यो 2870को आसपास रहनेछ। यदि 2870बाट चाहिँ बजार तल आउन थाल्छ भने त्यसपछि अर्को हाम्रो सपोर्ट भनेको चाहिँ 2800को आसपासमा रहनेछ। त्यो भनेको यो एरिया चाहिँ हुनेछ अबको हाम्रो सपोर्ट। त्योभन्दा पनि मुनि आयो भने त अभियसली अब 2700 अर्को छ, 2700देखि चाहिँ 2670सम्म चाहिँ मैले भन्दै नै आइराखेको छु। र पछिल्लो समयमा यो ठुला विश्लेषकहरूले पनि के कुरा गरिराखेका छन् भन्दाखेरि यो 3000को रेसियो ब्रेक गर्नुभन्दा एकचोटि फेरि बजारमा करेक्सन आउन सक्ने सम्भावना धेरै नै गरिराखेका छन् र त्यो आउन सक्ने सम्भावना पनि हामीले पछिल्लो समयमा देख्न सकिरहेका छौँ। जस्ता अब तीनचोटिसम्म यो 3000को रेसियोलाई बजारले के गरेको छ भन्दाखेरि टेस्ट गर्न गएको छ यसरी, र अहिलेसँग चारचोटि हुन्छ। अब यदि बजार यहाँबाट एकचोटि करेक्सन भएर फेरि बजार यदि माथि जान्छ भने त्यसपछि ब्रेकआउट गर्ने सम्भावना अझै बलियो चाहिँ हामीले देख्न सकिन्छ है। सो त्यो कारणले गर्दाखेरि यदि भोलिको दिनमा बजार करेक्सन आउँछ भने त्यसलाई हामीले नर्मल्ली नै लिनुपर्छ भनेर मैले भनि नै राखेको छु। एकैचोटि हामीले जुन सोचेका थियौँ त्यो ब्रेकआउट गर्न एकैचोटि सक्दैन। योभन्दा अगाडिको कुरा गर्ने हो भने पनि 2200लाई बजारले ब्रेकआउट गर्न धेरैचोटि कोसिस गर्यो होइन। ठुलो ठुलो एरिया मात्रै हेर्ने हो भने पनि चारचोटि 2200मा आउँदै फेरि तल 1800तिर आउने, अनि त्यसपछि बल्ल पाँच छ छैटौँ चोटिमा मात्रै बल्ल यो 2200को रेसियोलाई बजारले ब्रेकआउट गरेर 3000सम्म आएको हो। अब अहिले पनि हेर्दाखेरि सेम सेनारियो देखिएको छ। यहाँ एकचोटि कोसिस गर्यो, त्यसपछि दुईचोटि भयो, यसले तिनचोटि भयो, अब यो सानो हेर्ने हो भने चारचोटि होइन, यस्तै अब अहिलेसम्म आउँदाखेरि चारचोटि यसले राम्रोसँग टेस्ट गरेको देख्न सकिन्छ, 3000लाई च्यालेन्ज दिएको देख्न सकिन्छ। अब एकचोटि यहाँबाट करेक्सन भएर यदि बजार माथि जान्छ भने त्यसपछि ब्रेकआउट गर्ने सम्भावना अझ बलियो चाहिँ हामीले देख्न सकिन्छ। तथापि पनि अब अहिले नै पनि ब्रेकआउट गर्ने सम्भावना नभएको चाहिँ होइन, ब्रेकआउट गर्न सक्छ। तर यो 3000लाई ब्रेकआउट गर्नुभन्दा अगाडि अलिकति यो अननेचुरल्ली वृद्धि भएको ठाउँ हामीसँग यो छ 2670को एरिया। त्यसलाई यदि बजारले राम्रोसँग फुलफिल गरेर गयो भने चाहिँ बजार एकदमै बलियो हुनेछ भन्ने अर्थमा पनि हामीले चाहिँ हेर्न सकिन्छ। जति पनि पछिल्लो समयमा यो वृद्धि हुँदाखेरि ग्यापहरू कम्पनीले छोडेको, नेप्सेले छोडेको छ, कुनै न कुनै दिन रिटर्न भएर त्यो ग्याप फुलफिल गरेको नै हामीले देख्न सकिन्छ। जस्तो सानो ग्यापमा हेर्ने हो भने यो नै छ, यसपछि यहाँबाट आएर करेक्सन भएर फुलफिल गर्यो, त्यसपछि अरू पनि यस्तो खालको ग्यापहरू हामीले थुप्रै हेर्न सकिन्छ होइन। तथापि पनि अब यसैलाई कन्टिन्युटी दिएर माथि जान्छ भने पनि त्यसलाई खासै ठुलो मान्नु पर्दैन बुल बजारमा। यदि भोलिको दिनमा अब एकदम पिक पोइन्टमा पुगेर एकदमै हाई प्राइसमा पुग्छ भने अबको बजारको गिरावट भनेको चाहिँ सम्भवतः अबको एकदमै बियरिस चरण भनेको चाहिँ यो 2670सम्म चाहिँ हुन सक्ने सम्भावना रहन्छ। यो कुरालाई अथवा चाहिँ यही 2700 3000लाई अबको सम्भावनाको रूपमा पनि हामीले हेर्न नसकिने भन्ने चाहिँ पक्कै पनि होइन है। सो त्यो कारणले गर्दाखेरि हामी उत्साहित रहौँ, मार्केटमा आत्तिनु पर्दैन। एकदमै मार्केटमा चाहिँ हामीले आत्तिएर केही पनि हुँदैन। बजारमा भनेको एकदमै प्यासन चाहिन्छ। विशेष अब यो सरकार गठन प्रक्रियाको कुराहरू, अब नयाँ सरकार आएपछि अझै अर्थमन्त्री को बन्छ भन्ने कुराहरूले पनि धेरै कुराहरू राख्ला र अब जुन नयाँ सरकार बनेको छ, आउने नयाँ सरकारले पनि विभिन्न प्रकारको चाहिँ सम्बोधनहरू पनि गरेको हामीले देख्न सक्छौँ र सेबोनले पनि नेप्सेले पनि विभिन्न कामहरू गरिराखेको छ। नेपालमा इन्ट्राडे ल्याउने अनि त्यस्तै अब यो छ जुन म्युचुअल फन्डहरूको 6 महिने लकिङ पिरियडहरू खोलिदिने त्यस्तो कुराहरू अब टोटल्ली अहिले हाम्रो अब सेयर धितो कर्जा पहिला हाम्रो के थियो भन्दाखेरि लिमिट थियो, 4-12को कुराहरू थियो, त्यो 4-12को कुराहरू पनि हटाइदिएको छ सबै नै गभर्नरले। भनेपछि बजारमा हरेक दिन पोजिटिभ कुराहरू फैलिँदै गइराखेको छ। त्यसैले आशावादी चाहिँ हामी पक्कै हुनु नै पर्छ। बजारले बिस्तारै बिस्तारै अब बजारले चाहिँ हाम्रो हाई पोइन्ट अथवा चाहिँ बुलको सङ्केत चाहिँ गरिराखेको छ। बुलमा त अब हामी प्रवेश गरिसकेकै हो होइन, बुल बजारमा त हामी प्रवेश गरिसकेकै हो। तथापि अब हामीले खोजेको भनेको चाहिँ एकदमै पिक पोइन्टको बुल हामीले खोजिराखेको हो। त्यो कारणले गर्दाखेरि अब त्यो पिक पोइन्टको बुल पनि अब हामीले छिट्टै देख्छौँ भन्ने मलाई चाहिँ लाग्छ। सो त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। तपाईँले एकदमै प्यासन भएर यो बेलामा राम्रो सेयरहरू तपाईँले बाई गर्ने, होल्ड गर्ने होइन। फेरि होल्ड गर्नुहोस् भनेको मतलब अब जस्तो 500मा किनेको सेयर तपाईँको 1500 पुगिसकेको छ भने त्यो सेयर भोलि नेप्से बढ्दा पनि घट्न सक्ने चान्स हुने हुनाले त्यस्ता खालका सेयरहरू बेचेर अलिकति बढ्न सुरु गरेका, बढ्न बाँकी रहेका स्टकहरूलाई तपाईँले अहिले उठाउनु भयो भने तपाईँलाई झन् राम्रो फाइदा हुन सक्छ। बाँकी अब ट्रेडरहरूले त ट्रेड त अब अभियसली स्ट्राटेजी वाइज गरिराखेका हुन्छन्, त्यसमा कुनै पनि अब ट्रेडरहरूले आफ्नो स्ट्राटेजी बिना काम गर्दैनन् नै। बाँकी तपाईँहरू जो बुलको लागि स्टक बाई गर्ने सोचमा हुनुहुन्छ अथवा बाई गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ अलिकति राम्रो बोनस दिने खालको अथवा बढ्न बाँकी बल्ल बढ्न सुरु गरेका कम्पनीहरूलाई चाहिँ तपाईँले रोज्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। बाँकी तपाईँहरूको चोइसको कुरा। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.